कञ्चनपुरमा 21औं धान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। बेदकोट नगरपालिका 9मा विभिन्न सङ्घ संस्थाहरूले मिलेर 21औं धान दिवस मनाएका छन्। बेदकोट नगरपालिका 9मा रहेको इन्द्रेणी कृषि सहकारी संस्था लिमिटेडले पनि धान दिवस मनाएको छ। साथै उक्त धान दिवसको अवसरमा त्यहाँ अनुदानमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत धान पकेट विकास निरन्तरता कार्यक्रममा अनुदानमा उन्नत धानको बिउ, झार मार्ने विषादी, combine mill, rotavator, trolley, boring, drum आदि पनि सहयोग गरिएको छ। उक्त कार्यक्रममा सम्बोधन गर्दै बेदकोट नगरपालिकाका नगर उपप्रमुख तुलसी जोशीले हाम्रो देश नेपाल कृषि प्रधान देश भए पनि यस देशलाई कृषि प्रधान बनाउन आधुनिक कृषि औजारहरू कृषकहरूलाई प्रदान गरिनुपर्ने बताउनुभयो। किसानहरूलाई आधुनिक युग अनुसारका विभिन्न प्रविधियुक्त औजारहरू, मेसिनहरू प्रदान गर्न सक्यो भने उहाँहरूको उत्पादन र उत्पादकत्व बढेर जाने बताउनुभयो।
हाम्रो नेपाल कृषि प्रधान देश भनेर घोषणा गरिएको अवस्था हो। कृषि प्रधान लाई कृषि प्रधान बनाउनका लागि कृषिलाई आधुनिकीकरण गर्नुपर्दछ। परम्परागत शैलीमा जुन हामी खेतीपाती गरिराखेका छौँ, उत्पादकत्व बढाउनका लागि आधुनिकीकरण गर्नुपर्दछ। आधुनिकीकरण गर्नका लागि विभिन्न प्रकारका नयाँ नयाँ प्रविधिहरू, टेक्नोलोजीहरू को व्यवस्था गर्नुपर्दछ। अब हाम्रो राष्ट्र गरिब भएको हुनाले त्यति धेरै कृषिमा लगानी लाउन सकेको छैन। तथापि पनि सरकारको नजर हुनुपर्दछ कि कृषिलाई टेवा पुर्यायौँ भने, कृषि क्रान्ति गऱ्यौँ भने, कृषि संस्कृतिको विकास गऱ्यौँ भने पक्कै पनि कृषि प्रधान बनाउन सकिन्छ जस्तो मलाई लाग्दछ। अहिले पनि समयमा मल लाउने, समयमा बिउहरू दिन नसक्ने किसानहरूलाई, किसानले टल्न परेर मुखमा हेर्ने अवस्था अझै पनि छ। त्यसका लागि स्थानीय सरकार मात्र नभएर सङ्घबाट नै एउटा राम्रो प्लानिङ, राम्रो रणनीति बन्यो भने, प्रदेशबाट राम्रो रणनीतिहरू, प्लानिङहरू भयो भने पक्का तल तब आउने हो। र अनि बेसमा आउनका लागि माथिबाट नै राम्रो प्लानिङ र रणनीति हुनुपर्दछ जस्तो मलाई लाग्दछ। म चाइना भ्रमण गर्न जाने मौका पाएको थिएँ। त्यहाँ कृषिमै क्रान्ति गरेर अहिले 4-5 वर्षको दौरानमा उहाँले एकदमै आफ्नो विकास गर्नुभएको छ, राष्ट्रको विकास भएको छ। त्यही भएर हामीले बेमौसमी तरकारीहरू, बेमौसमी के अरे यो अन्नबालीहरू उत्पादन गर्न सक्यौँ भने, त्यसको मार्केटिङ पनि गर्न सक्यौँ भने, उत्पादन मात्र होइन त्यसको व्यवस्थित मार्केटिङ गर्न सक्यौँ भने, बजारीकरण गर्न सक्यौँ भने पक्का हाम्रो राष्ट्र कृषि प्रधान राष्ट्र हुनेछ। अहिलेको हाम्रो प्रयास छ, त्यो प्रयासलाई अझ दोगुना तेगुना तरिकाले अगाडि बढाउनु पर्दछ। त्यो एउटा थोरै प्रयास मात्र भएको छ। लगानी अरू अरू सेक्टरमा लगानी बढी भएको छ, कृषिमा लगानी कम भएको छ अझै पनि। त्यो नजर सरकारको जानु पर्दछ र हामीले स्थानीय सरकारबाट गर्नुपर्ने लगानीमा अहिले हामीले धेरै पर्सेन्ट, अब यति पर्सेन्ट भनेर भन्नुभन्दा पनि हामीले धेरैभन्दा धेरै कृषिलाई नै टेवा पुग्ने गरी कार्यक्रमहरू तर्जुमा गरेका छौँ। अहिलेको प्लानिङमा पनि हामीले कृषिमा टेवा पुग्ने गरी त्यो प्लानिङ गरेका छौँ। जस्तै हामीले अहिले बजारीकरण गर्नुपर्दछ भनेर त्यो हाट बजारहरूको व्यवस्था गर्नुपर्दछ भन्ने प्लानिङमा राखेका छौँ। जुन ठाउँमा सिँचाइ छैन त्यो ठाउँमा सिँचाइको व्यवस्था गर्नुपर्ने भनेर प्लानिङ गरेका छौँ। नगदे बालीहरू उत्पादन गर्ने, जसले अर्थमा विकास गर्छ, जस्तै व्यक्तिहरूलाई, किसानहरूलाई आत्मनिर्भर बनाउँछ, त्यो नगदे बालीहरू उत्पादन गर्नका लागि प्रोत्साहित गरिराखेका छौँ। विभिन्न तौर तरिकाबाट अनुदानहरू प्रदान गर्ने व्यवस्थाहरू गरिराखेका छौँ र तरकारीलाई प्रवर्धन गर्नुपर्दछ, उत्पादकत्व बढाउनु पर्दछ भनेर त्यो तरकारी पकेट एरिया पनि बनाउने कि भन्ने अहिलेको प्लानिङमा छ। र हाम्रो बेदकोट नगरपालिकामा 15वटा किसानहरूले हामी अनुगमन गर्न गएका थियौँ। तपाईँ पनि हामीसँगै हुनुहुन्थ्यो सुजितजी। कस्तो राम्रो राम्रो फलाउनु भएको छ, तर उहाँहरूले फलाउनु भएको छ, उहाँले मूल्य प्राप्त आफ्नो मेहनत अनुसारको प्रफिट हुने गरी मूल्य पाउनका लागि उहाँले बजारीकरण नभएर हाम्रो बेदकोट नगरपालिकामा उहाँले त्यसमा कठिनाई भएको उहाँले बताउनु भएको छ। त्यसलाई पनि हामीले बजारीकरण गर्नका लागि हाट बजारहरूका व्यवस्थाहरू गर्नुपर्दछ भनेर कृषिलाई भर्सकसम्म आधुनिकीकरण गर्नमा अगाडि बढ्नुपर्दछ। स्थानीय सरकारले मात्र सक्दैन, त्यसका लागि प्रदेश र सङ्घले पनि एउटा कृषिलाई नै टेवा पुग्ने गरी, कृषिलाई नै हेर्ने गरी एक किसिमले हेरौँ न, खै कृषिलाई मात्र हेरेर देखाउँ त हाम्रा किसानहरू मेहनती छन् कि नै पनि देखाउँछन्। हामीले नगरपालिकामा अनुगमन गर्न जाँदा विश्लेषण गरेका छौँ त्यो कुरालाई, कति राम्रो तरकारी फलाउन सफल भएका छन् भने अहिले त्यो नजर सरकारको हुनुपर्दछ, सङ्घबाट नै त्यो नजर हुनुपर्दछ भन्ने बिन्ती चढाउन चाहन्छु सङ्घ सरकार र प्रदेश सरकारलाई। म स्थानीय सरकारबाट प्रतिनिधित्व गर्ने उपप्रमुख, म यही स्थानबाट म यहाँ बिन्ती चढाउन चाहन्छु कि हे सङ्घ सरकार, ए प्रदेश सरकार, यो आँखाले हेर्नुहोस्, जसले कामै गरेको छैन उसलाई अनुदान होइन, विश्लेषणको आँखाले हेरेर जुन किसानले मेहनत गरेको छ, जुन किसानले लगनशील भएर काम गरेको छ, उत्पादन बढाउनमा सक्रिय भूमिका निर्वाह गरेको छ, त्यस्तो किसानलाई अनुदान दे, न कि आफ्नो ओच्च पच्च नाता कृपावाद दयावाद भावनावाद भएर त्यो अनुदान नबाँड भन्ने रिक्वेस्ट म स्थानीय सरकारको प्रतिनिधि भएर म त्यो भन्न चाहन्छु यहीँबाट।
म गोविन्द सिजापति, कृषि ज्ञान केन्द्र कञ्चनपुर प्रमुख। सन्दर्भमा हेर्नुपर्दा धान खाद्य सुरक्षाको प्रमुख आधार पनि हो र यो हाम्रो सांस्कृतिक धार्मिक पहिचानसँग जोडिँदै आएको पनि छ र नेपाल सरकारले 2061 सालदेखि धानको व्यावसायिकता, आधुनिकीकरण र उत्पादन वृद्धिको लागि असार 15लाई राष्ट्रिय दिवसको रूपमा धान दिवस मनाउँदै आएको छ र यो अहिले 21औँ धान दिवस हो। यो धान दिवसको नारा जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने मुख्य नाराका साथ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, परियोजना कार्यान्वयन इकाइ कञ्चनपुर, कृषि ज्ञान केन्द्र कञ्चनपुर र कृषि विकास फार्म सुन्दरपुर कञ्चनपुरले विभिन्न कार्यक्रमहरू आयोजना गरी कृषकहरूको हौसला वृद्धि गर्नको लागि हामीले यो धान दिवस आयोजना गरेका छौँ। र कञ्चनपुर जिल्लाको धानको अवस्था हेर्दाखेरि अहिले चैते धानतर्फ पनि किसानहरू आकर्षित भइरहेको अवस्था छ र सरसर्ती हेर्दाखेरि 48,000 हेक्टरमा धान खेती हुने गरेको छ र उत्पादकत्वको तुलना गर्दाखेरि हामी लगभग 4 मेट्रिक टन पर हेक्टर छौँ, जो अझै पनि कम हो। जो हामीले सोचेछौँ त्यो अनुसार हामीले अझै गर्न सकेका छौँ र चैते धानमा चाहिँ केही बढी उत्पादकत्व भएको पाएको छ र आगामी दिनमा हाम्रो धानमा यान्त्रिकरण र यान्त्रिकरणलाई प्रवर्धन गर्दै अलिकति यसमा श्रम, किसानको जुन श्रम लाग्छ त्यसलाई पनि घटाउँदै लाने भन्ने हाम्रो योजना रहेको छ र त्यसै अनुसार प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइले पनि यो रोप्ने मेसिनबाट विभिन्न किसिमका प्रदर्शनहरू विभिन्न ठाउँमा त्यो किसिमको प्रदर्शनहरू पनि गरिरहेको छ र हामीले पनि कृषि यान्त्रिकरणमा सहयोग गर्दै आइरहेका छौँ।
नमस्कार, म वासुदेव भट्टराई, कृषि विकास फार्म सुन्दरपुर। धान खेत गर्ने किसानहरूलाई मुख्यतया चाहिँ धानको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि माटोको अवस्था सुधार हुनु आवश्यक छ। माटो सुधार गर्नको लागि विभिन्न किसिमको चाहिँ नि हामीले हरियो मलहरूको प्रयोग, विशेष गरी ढैँचाको प्रयोग गर्नुपर्दछ भन्न चाहन्छु। त्यसपछि अहिलेको यो तराईको केसमा जमिनको लेभल नमिलिसकेपछि जहाँ उबडखाबड हुन्छ, जहाँ उच्च निचो हुन्छ, त्यो ठाउँमा चाहिँ अलि उत्पादन कम हुने देखिएको छ। यसको लागि जमिन लेभल पार्नु एकदम आवश्यक छ र विशेष गरिकन झारनाशक विषादीको पनि प्रयोग गर्नुपर्ने अवस्था चाहिँ छ। झारले गर्दाखेरि पनि उत्पादन कम भइरहेको छ। यसरी हामीले उत्पादन गरेका, आफूले छनौट गरेका जातहरू, माटो सुहाउँदो जातहरू, सुक्खा ठाउँमा सुक्खा धान लगाउन सकियो। जस्तो चाहिँ नि यो गहिराइमा भनौँ, विशेष गरी खल्ला खेतहरूमा यो सावाहरू भयो, बहुगुणी भयो, यस्ता जातहरू अवलम्बन गरेर हामीले उत्पादन हुन उत्पादन दिन चाहिँ सकिन्छ।
नमस्कार, म रामचन्द्र भट्ट, कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र सुन्दरपुरमा कृषि प्रसार अधिकृत पदमा काम गरिरहेको छु। खास गरेर दुई तिनवटा कुराहरूले हाम्रो धान उत्पादन र उत्पादकत्वलाई प्रभावित गरेको छ। एउटा चाहिँ कृषि क्षेत्रमा काम गर्ने युवा जनशक्ति, प्राय युवा जनशक्ति चाहिँ कृषितिर नलाग्नु, त्यसपछि विदेशिनु महत्त्वपूर्ण छ एउटा। अर्को हाम्रो धान खेती गर्ने जति क्षेत्रफल छ अहिलेको अवस्थामा, त्यो क्षेत्रफल बिस्तारै यो सहरीकरण घर घरेडीमा परिणत हुँदै जानु र हाम्रो जो स्रोत हो, महत्त्वपूर्ण स्रोत प्राङ्गारिक पदार्थको, त्यो चाहिँ सडकमा जानु र यहाँ चाहिँ प्राङ्गारिक पदार्थको उपस्थिति माटोमा न्यून रहनु, रासायनिक मल खादको आपूर्ति चाहिँ माग अनुसारको नहुन सक्नु, यी विभिन्न कारणहरू र हाम्रो जो प्रविधि हो, प्रविधिको हस्तान्तरण चाहिँ ग्रास रुटसम्म, किसान लेभलसम्म सम्पूर्ण किसानलाई पुग्न नसक्नु र प्रविधि ग्रहण गर्न नसक्नु, यी सबै कारणहरू चाहिँ जिम्मेवार छन्।
मेरो नाम देवराज बडु, बेदकोट कृषि शाखा प्रमुख। र आज हामी यो इन्द्रेणी कृषि सहकारी सङ्घ सम्झौता, बेदकोट नगरपालिका र इन्द्रेणीसँग सम्झौता धान पकेट विकास कार्यक्रम निरन्तरता अन्तर्गत हामीले बजेट विनियोजन गरेका थियौँ र जुन अनुसार आज कृषि सामग्री हस्तान्तरण कार्यक्रम र सार्वजनिक सुनवाई कार्यक्रम भएको छ, जसमा हामीले 3 थान बोरिङ जडान गर्ने कार्यक्रम सम्पन्न गरेका छौँ भने बेदकोट नगरपालिकाको अनुदान रकम 4,98,000 थियो भने यसमा तपाईँको कृषि सहकारीको 3,08,000 थियो, जो जम्मा चाहिँ 8,06,000 सम्मको बजेटमा कार्यक्रम सञ्चालन भएको थियो भने यसमा 2 थान रोटाभेटर, यो चाहिँ तपाईँको सिडबिन ड्रामहरू, स्प्रे ट्याङ्की र कम्बाइन मिल चाहिँ हामीले यस कार्यक्रमबाट हस्तान्तरण गरेका छौँ।
मेरो नाम शिवराज भट्ट, म इन्द्रेणी कृषि सहकारी संस्था लिमिटेड सुन्दरपुरको अध्यक्ष, घर पनि यही सुन्दरपुर मेरो घर। म बेदकोट नगरपालिकालाई विशेष त धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतका दिनमा पनि बेदकोट नगरपालिकाले हामीलाई सहयोग गरेको हो। यो हाम्रो गत 2079-80देखि हाम्रो पकेट विकास कार्यक्रम बेदकोट नगरपालिकाको हाम्रो सहकारीमा स्वीकृत भयो। यो हाम्रो एउटा के अरे धान पकेट र गहुँ पकेट भनेर थियो। धान पकेट हामीले पायौँ। हाम्रो इन्द्रेणी कृषि सहकारी संस्थालाई बेदकोट नगरपालिका एकदम ठुलो विश्वास गरेर उपलब्ध गरायो भने गहुँ पकेटका लागि हाम्रो बेदकोट 7को बैजनाथ बहुउद्देश्य सहकारीले उपलब्ध गराएको पाएको छ। र हाम्रो यो धान पकेट कार्यक्रम अन्तर्गतका किसानहरूले वास्तवमा धेरै उत्साहित भएका छन्। अहिले कृषि औजार उपकरणहरू, विषादी, बिउ बिजन आदि इत्यादि सहयोग भएको छ। त्यसले गर्दा अवश्य पनि यस्तै सहयोग आगामी दिनमा रहिरह्यो भने अवश्य पनि यो देशमा कृषि क्रान्ति नआउला भन्न सकिँदैन। किसानहरूले अहिले केही न केही पहिला विगतका दिनभन्दा केही न केही प्रगति गरेको हामीले देखिरहेका छौँ पकेट कार्यक्रम लागू भइसकेपछि। र हाम्रो धान उत्पादनमा पनि वृद्धि भएको छ र बेदकोट नगरपालिकाले पनि पटक पटक हाम्रो यो कार्यक्रममा अनुगमन गरेको छ। कार्यक्रम सफल भयो कि भएन, कार्यक्रम सफलका लागि के कस्तो कार्यक्रम सञ्चालन गरिरहेको छ सहकारीले भनेर पटक पटक आएर अध्ययन अवलोकन अनुगमन भइरहेको छ। त्यसका लागि म बेदकोट नगरपालिकालाई धन्यवाद दिन चाहन्छु र हाम्रा किसानहरूले पनि जुन हाम्रो यो कार्यक्रम सफल गर्नका लागि जुन उहाँहरूले आफ्नो पाएका औजार उपकरणहरू, आफूले पाएका बिउ विषादीहरू जुन प्रयोग गरेर आफ्नो उत्पादनमा वृद्धि गर्नुभएको छ, ती किसानहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो मिडियाकर्मीले पनि तपाईँहरूले पनि जुन सहयोग पुर्याउनु भएको छ यो कार्यक्रमलाई एउटा फोकस गर्नका लागि, यो कार्यक्रमलाई ठाउँ ठाउँमा प्रसारणका लागि, सम्प्रेषणका लागि जुन सहयोग पुर्याउनु भएको छ, त्यसका लागि म मिडियाकर्मीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।